स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म स्पेसियल दही बनाउने तरिका बताउन गइरहेको छु। सर्वप्रथम दुध बोइल गर्ने भाँडाको भित्री भागमा घिउले लेपन गर्ने, जसले गर्दा पिँधमा दुध जल्दैन। त्यसपछि आफ्नो क्वान्टिटीको दुध त्यसमा राख्ने र सुरुमा हाई फ्लेममा बोइल गर्ने। अब यो बोइल हुन सुरु गर्यो, यसलाई मिडियम फ्लेममा झार्ने। मैले राम्रो स्वादको लागि यहाँ 3वटा सुकमेल मिसाएको छु र पटक पटक चलाउँदै गर्ने, जसले गर्दा जल्न दिँदैन। र अलिकति हामीले लगभग 20% जति दुधलाई चाहिने घटाउने, अलिकति बाक्लो बनाउने, जसले गर्दाखेरि राम्रो स्वाद आउँछ। र अलिकति यसलाई मैले सेलाउनको लागि चलाइरहेको छु कपले, र यसमा फिज पनि आउँछ। र सेलाइसकेपछि यहाँ मैले प्लास्टिकको भाँडा लिएको छु यसपटक, र बिउती अलिकति दहीलाई सानो कपमा दुधसँग मिलाएर चलाइसकेपछि यो प्लास्टिकको भाँडामा जहाँ हामी जमाउन गइरहेको छौँ त्यसमा अलिकति मिक्स गरिदिने। यसरी भरिसकेपछि ढक्कन लगाएर टेम्परेचर मेन्टेन गर्नको लागि यसरी ब्ल्याङ्केटले मैले छोपिदिएको छु। 8 घन्टा भयो। अब यो मेरो तयार भइसक्यो, म खोलेर हेर्न गइरहेको छु। ओहो, कस्तो राम्रो, कस्तो राम्रो जमेको छ। र आज म यो जेरीसँग खान गइरहेको छु टेस्टको रूपमा। वाह, माइन्ड ब्लोइङ। धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा। यदि आफ्नो स्वाद अनुसारको दही घरमै बनाउन मन छ भने यसरी बनाउन सक्नुहुनेछ। धन्यवाद।